बाह्र दिन्छ कि
सर्वप्रथम त नमस्ते हजुरहरूलाई। हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज म कहाँ जाँदैछु, कहाँ जानेवाला छु भनेर है। आज चाहिँ हामी चाहिँ मुस्ताङ जानेवाला छौँ। Welcome back to my new vlog.
कहाँ हौ भाइ तिमी?
सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदमै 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 ठिक छु।
फोनै अफ छ तिम्रो। माथि आउनु त, माथि आएर बस्यो।
हजुरहरूको माया र साथ सपोर्टले गर्दा जहाँ छु जे गर्दैछु हजुरहरूकै कारणले छु। म चाहिँ आज एकदमै एक्साइटेड छु। म चाहिँ फर्स्ट अनुभव लङ टुर मुस्ताङ जानेवाला छु दाईहरूको साथमा। टक्क लाएर दाईहरू पनि आइसक्नुभयो, दाईहरूको बाइक अनि उता चाहिँ दाईहरू। अनि
सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु।
हाम्रो चाहिँ समय पनि कति भएको छ म हजुरहरूलाई समय पनि देखाउँछु है गाइज है। म चाहिँ बिहान गाउँबाट झरेको, भर्खरै झरेको, यो समय पनि देख्न सक्नुहुन्छ। 6 बजेर 28 मिनट गइसकेको छ। तर आज चाहिँ हाम्रो नेक्स्ट लेभल हुनेवाला छ। अनि अरू दाईहरू पनि आउनेछ। अनि दाई तपाईँ आफै भन्नु आजको राइड के कस्तो हुन्छ?
बबाल हुन्छ, अरू केही शब्द बोल्नै पर्दैन, दामी हुन्छ।
त्यही हो गाइज है। म हजुरहरूलाई मोटो भ्लगमा चाहिँ भेट्दिनँ किनकि मेरो मोबाइल पनि खासै उस छैन कि चार्जहरू पनि टिकाउँदैन। त्यसको कारणले म हजुरहरूलाई बिचबिचमा भ्लगहरू दिने प्रयास गर्छु। तर सबैजनाले माया देखाइदिनु होला। अब चाहिँ दाईहरू नै आएपछि भेटौँला है गाइज। ल एकछिनमा फाइनली दाईहरूको पनि आगमन भइसक्यो। अब चाहिँ हामी निरन्तर गन्तव्यतर्फ लाउने भनेको छौँ है। टक्क लाएर
भलग छन् क्या साथमा यार।
उता चाहिँ हाम्रो प्यारो दाई हेलो गरिदिनु।
हेलो हेलो, ल हामी चाहिँ निस्किन लागिसक्यौँ साथीहरू। हाम्रो बाइकर्स क्याफे रेस्टुरेन्टबाट मिर्दीबाट हामी चाहिँ फाइनली निस्किन लागिसक्यौँ। यो दाइले जहिले पनि ढिलो गर्छ, त्यही रिस उठ्छ, त्यही हो क्या।
सही हो। ल हामी चाहिँ अब निरन्तर गन्तव्यतर्फ लाग्ने हो क्या हो। तर दाईहरूसँग चाहिँ नेक्स्ट लेभल हुनेवाला छ। तर बवालै रमाइलो हुन्छ। ल हजुरहरूलाई म अहिले बाटोतिरै भेट्छु। फाइनली गाइज हामी चाहिँ यो दार्सिङ भन्ने ठाउँमा हामीले बरारीभन्दा थोरै यतापट्टि दार्सिङ, यहाँ चाहिँ हामीले अब तेल हाल्दैछौँ। मेरो बाइकमा पनि तेल छैन, देख्न सक्नुहुन्छ मेरो बाइकमा पनि तेल छैन, एक फुली मात्र छ गाइज, देख्न सक्नुहुन्छ। अनि त्यही गाइज हामी चाहिँ पोखरा हुँदै जानेवाला छौँ, किनकि यताको बाटो पनि घुम्दै फिर्दै जाने भन्ने कुरो गर्नुभएको छ। आउँदा चाहिँ हामी उता पर्वत हुँदै आउनेवाला छौँ। के कस्तो हुन्छ फर्किने क्रममा। अहिले चाहिँ हामीले यहाँ पेट्रोल हाल्ने तर्खरमा छौँ। दाईहरू चाहिँ ल हामीले चाहिँ फुल ट्याङ्की हाल्दैछौँ, देख्न सक्नुहुन्छ।
यता देखाइदेऊ न भाइ, यता देखाइदेऊ न। ल कति खान्छौ खाऊ, ए जति पनि छ पैसा चाहिँ अब हाल्दै जाउँ, कति जान्छ होइन। तर नोवरिज है, तेलको चाहिँ नोवरिज, ढुक्क हो।
सही हो। हामीले चाहिँ अब यहाँ
ठ्याक्क यस्तो गर्ने अनि यस्तो गरेर सुन्ने हो,
दार्जिलिङमा हाल्यौँ। अब चाहिँ कहाँसम्म पुग्छ यो तेलले अनि हजुरहरूलाई म देखाउने नै छु।
हेर्दै जाऊँ।
हेर्दै जाउँ होइन। टक्क लाएर म चाहिँ उता छु है गाइस। ल जाडोले के भएको छ देख्न सक्नुहुन्छ। फुल ट्याङ्की भयो। कति लिटर गयो मेरोमा बरु
जम्मा जम्मी 21 लिटर गयो क्या हामी सस्तो त।
देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ जम्मा जम्मी 21 लिटर गएछ गाइज है। ए देख्न सक्नुहुन्छ 21 लिटर गएछ।
कति
स्कुटर, डिस्कभर बाइक, त्यहाँबाट मेरो बाइकमा चाहिँ 21 लिटर गएछ। ल अब चाहिँ एकछिनमै भेटौँला खाजा खाने ठाउँतिर। फाइनली गाइज हामी चाहिँ भालुपहाड आइसक्यौँ। देख्न सक्नुहुन्छ यो चाहिँ भालुपहाडको खाजा खाने ठाउँमा हामी चाहिँ अहिले अब चाहिँ खाजा खानेवाला छौँ। अनि भोक पनि लागेको छ, त्यसको कारणले अब अलिकति खाजा खाएर फेरि निक्लिहाल्नुपर्छ। म चाहिँ यता छु गाइज, डेन्जर जाडो भइरहेको छ, तर यत्रो धेरै कपडा लाउँदा पनि जाडो चाहिँ जाडै भएको छ। हामी चाहिँ फाइनली भालुपहाड आइसक्यो। दाइहरू चाहिँ यता हुनुहुन्छ। यता चाहिँ हाम्रो मेरो एनएस बाइक, यता स्कुटर, यता चाहिँ हाम्रो डिस्कभर देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ निरन्तर खाजासाजा खाउँ, खाएर फेरि गन्तव्यतर्फ लागौँ होइन। जे होस् रमाइलो भएको छ दाइहरूसँग चाहिँ, मजा भइरहेको छ हिँड्न पनि है। ल हेर्न कस्तो दामी। उता चाहिँ डेन्जर कुहिरो लागेको थियो, यता चाहिँ छ्याक्क घाम लागेको थियो। मौसमहरू पनि मिठो खुलिरहेको छ गाइज है। आज चाहिँ यता सेलरोटीहरू बनिरहेको छ। अब एकछिनमा भेटौँ ल।
आइसक्यो, देख्न सक्नुहुन्छ।
खाना कति बेला हुन्छ? म मात्रै हिजो के फेरि गला
खाना चाहिँ अब कति बेला हुन्छ हाम्रो है। अब खाजा चाहिँ खाइयो।
है
ल अब हामीले खाजा खामै त ल।
मलाई चाहिँ फेरि अन्डा खाम।
फाइनली गाइज हामी चाहिँ यता खाजा साजा खाइसक्यो, डेन्जर पेट डुम्म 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 भयो है। अब चाहिँ हामी लाग्नुपर्छ। अनि अब या त पोखरा गएर भेट्छु या त खाना खाने ठाउँमा गएर भेट्छु हजुरहरूलाई म है। छोटो मिठो राम्रो भ्लगिङ दिने प्रयास गर्छु हजुरहरूलाई। अहिले चाहिँ हामी यो आकाशे पुलमा छौँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ फाइनली पोखरा आइसक्यो। यता गयो भने पृथ्वी चोकहरू जान सकिन्छ भने यता चाहिँ हामी लेक साइड जानेतर्फ जाँदैछौँ। अब चाहिँ म हजुरहरूलाई मोटो भ्लगरमै भेट्छु है। ल ल फाइनली हामी चाहिँ बागलुङ आइयो, देख्न सक्नुहुन्छ यो बागलुङको बजार बवाल। हाम्रो साथीहरू खै कता जानुभयो, म त तपाईँहरूलाई देखाउँछु बागलुङको। अन्त कति जाम हो यता होटेलहरू। डेन्जर थकाइ महसुस भएको छ। ल अलि भेटौँ ल। फाइनली 400 रुपियाँको तेल खाएँ है गाइज। पोखरा के अरे हामीले बरियारी हालेको थियौँ ट्याक्क। यो ठाउँलाई के भन्छ दाइ?
भट्टे पर्वत।
यो ठाउँलाई चाहिँ के भन्नुभयो मलाई थाहा भएन, तर 400 रुपियाँको तेल खाएँ है गाइज। ल ठिकै माइलेज दिएछ बाइकले चाहिँ है। ल ल फाइनली हामी चाहिँ म्याग्दी जिल्लामा प्रवेश गरिसक्यौँ है। म्याग्दी जिल्लाको यता फुलहरू, यता खैरेहरू खतरा दामी रेस परिरहेको खैरेहरूको र हाम्रो त्यही हामी चाहिँ म्याग्दी जिल्लाभित्र प्रवेश गरिसक्यौँ है गाइज। ल ल गाइज जाममा परियो हामी चाहिँ, देख्न सक्नुहुन्छ। यो चाहिँ यता बेनीबाट नि भित्र जाममा परियो, डेन्जर लामो जाम छ, जाममा परियो है। ल जाम नि अलिक खुले खुले जस्तो महसुस त भयो खै, जाममा चाहिँ डेन्जर परियो गाइज। हेर्नु त जाम अझ कति छ, पछाडि त अझ कति छ कति छ। यता डाँडा पाखा हेर्नु त फेरि कस्तो छ आमामा,
यो झऱ्यो भने त है के हुन्छ होला नि?
डाँडा लास्ट डाँडै डाँडा। समय नि कति बज्यो दाइ, कति बज्यो?
अहिले
कत्रो कत्रो बसहरू आउने कि गाइज। देख्न सक्नुहुन्छ गाइज अगाडिपट्टि च्याङ्रा नै च्याङ्रा है। हजुरहरूलाई म थोरै जुम गरेर देखाउने छु।
च्याङ्राको के खाने हो?
हेर्नु त बल्ल मुस्ताङ आए जस्तो फिल भएको छ गाइज मलाई चाहिँ है। यो च्याङ्राहरू देखेर पनि, यो बाटो देखेर होला गाइज, तर टोटली के है। हेर्नु न कस्तो दामी, म हेर्नु त उस्तै कलर सबै के च्याङ्रा, फेरि कति ज्याङ्गो ज्याङ्गो हो नि गाइज है, कति भुल्ले भुल्ले के त्यो दामी।
उहाँ
कति हो एउटा च्याङ्रालाई? 50,000 रे गाइज एउटा च्याङ्रालाई है। हेर्नु त, एउटा च्याङ्रालाई 50,000 रे। जुन लगे पनि 50,000 हो, जुन लगे पनि 50,000 हो। सबै पाठा हो। हेर्नु त गाइज, कडा च्याङ्रा चाहिँ है। ल हामी अब धेरै बेर बोल्न भएन, अब चाहिँ लागौँ भयो गाइज है। ल फाइनली गाइज हामी चाहिँ
यहीँ पिसिया उसमा काम छ।
पोखे के हो भन्ने बजारमा आइसक्यो। देख्न सक्नुहुन्छ डेन्जर अफ रोडै अफ रोडको बाटो, धुलै धुलो धुलै धुलो भएको छ। उता बाइकहरू पनि धुलो धुलो भएको छ, देख्न सक्नुहुन्छ। तर मान्छेलाई देखेर पनि थाहा पाइसक्नु भयो होला के कस्तो धुलो छ भनेर है। अब चाहिँ हामीले समय पनि 1:30 भइसक्यो नि त, अब खानासाना खाने भनेर अब हामी चाहिँ होटल जाँदैछौँ। अब फाइनली गाइज हामी चाहिँ खानासाना खाएर है, दिदी अन्टीहरूले दाईहरूले एकदमै मिठो खाना खुवाउनु भयो, हामी चाहिँ एकदमै खुसी छ। हस् हुन्छ, ल ढुक्क, ल फिक्स आउँछौँ। ल ल thank you दिदी। फोन नम्बर चाहिँ यहाँ छ हाम्रो है। कोही यदि मुस्ताङ आउँदै हुनुहुन्छ भने यो तातो पानी तलपट्टि हाम्रो दिदी को होटल छ, एकदमै मिठो खानाको व्यवस्थाहरूदेखि लिएर सबैको व्यवस्था छ। ल अहिलेलाई चाहिँ बाई बाई दिदी। ल हाम्रो दिदीहरू चाहिँ नि एकदमै रमाइलो एकदमै रमाइलो हुनुहुँदो रहेछ है, एकदमै मिठो खाना खुवाउनु भयो कि जे होस् है। हाम्रो बाइकहरू चाहिँ यस्तो भइरहेको छ। अब चाहिँ हामी यहाँ तातो पानी तलबाट निक्लिन लाग्यो गाइज। अब चाहिँ हामी मासतिर गएर भेट्छौँ होला। ल गाइज अहिले चाहिँ बाई बाई है। देख्न सक्नुहुन्छ जाम है, एकदमै जाम परिरहेको छ। यो ठाउँलाई चाहिँ के भन्छ हेर्नु, यो हो कि स्वर्ग गाइज। हेर्नु त कस्तो दामी सबै मान्छेहरूको भिडभाड। उता चाहिँ मेरो साधन, तर डेन्जर जाम लागिरहेको हेर्नु न। यस्तो जाममा त कति परियो परियो गाइज आज हामी है, लास्टै जाममा परियो। देख्न सक्नुहुन्छ यहाँसम्म आहा पानीको उस। ल
दामी यार है, यो दामी रहेछ यार, घाम पनि कस्तो लाग्ने है।
सुट्टा तान्दै म सुटुटुटु।
यहाँको मनमा त तर नि
पाइन्थ्यो। सुट्टा तान्दै म सुटुटुटु। स्याउबारी देख्न सक्नुहुन्छ यहाँ हिमाल।
पड्कायो पड्कायो
साथी बटार
साथी,
बटार साथी
साथी बटार। ल हामी फाइनली जाममा परियो है, देख्न सक्नुहुन्छ यता जामहरू खत्रै जाममा परियो। सर्वप्रथम त हजुरहरूलाई नमस्ते।
दुईटा हात जोडेर
दुईटा हात जोडेर तर मिलेन है। आज चाहिँ हाम्रो बसाइ
मलाई त्यहाँ गएको मलाई एक दुई चिसो नबुझेर हिँडिहालेँ।
चाहिँ कागबेनी भयो। हामी चाहिँ फाइनली रुमसुम लिएर बसिसक्यौँ।
शालिग्राम। शालिग्राममा पहिला त्यो होमस्टेमा जाने होइन,
अनि त्यही गाइस बाटोमा दुःख सुख गरेर हामी चाहिँ फाइनली कागबेनी आउन सफल भयौँ।
अझ हजुरहरू भयो भने एक उता
अनि
मलाई ढ्याप्प लगाइदिनु दाइ।
गइदिनु
त्यही गाइस एकदमै एकदमै दाइहरूसँग अङ्कलहरूसँग सबैजनासँग एकदमै रमाइलो भएको छ गाइस है।
नजिक नबुझेर जिस्किरहेको।
वास्तै नहरेको क्या लगाइदिनु।
नेक्स्ट लेभल भएको छ राइडहरू पनि देखि लिएर। आज चाहिँ हामीले फाइनली 12 घन्टा राइड गऱ्यौँ भने। अनि दाइलाई चाहिँ सोध्छु म के कस्तो भयो आजको राइड चाहिँ है। दाइ के कस्तो भयो?
भाइ आजको राइड अब कस्तो भनिदिने यार, होइन निलो निलो रातो रातो होइन, तर बाटो ठिक छ, ठिकै हो होइन।
निलो निलो रातो रातो कालो कालो टिप्प
हजुर
अब लङ टुरमा आउनै पर्ने ठाउँ हो यो, घुम्ने ठाउँ नै हो होइन।
आउनै पर्ने ठाउँ हो भनेर।
हजुर
तर ओभर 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 भन्दा नि ओभर थकाइ लागेको छ आज चाहिँ।
हजुर।
अब हेरौँ, अब बसौँ एकछिन, अब बसेर अब के के खाइन्छ खाऊँ, खानासाना खाऊँ, खानासाना खाएर अनि अब सुत्ने व्यवस्था गर्ने हो कि भाइ के गर्ने थाहा छैन।
हो सही हो।
तेल पाउँछ होला।
अब जाडो भइरहेछ, यस्तो जाडो छ बाहिर चाहिँ।
हो
के अरे यो ठाउँको नाम कागबेनी।
कागबेनी।
बोतलमा हालौँ पेट्रोलै रहन्छ क्या त्यहाँ।
कागबेनीमा चाहिँ एकदम जाडो छ है। तपाईँहरू आउँदाखेरिमा चाहिँ सबैजनाले एकदम कपडा बाक्लो बाक्लो कपडा चाहिँ लिएर आउनु होला जसरी पनि।
एउटा पेट्रोल पम्प रहेछ चाहिँ यहाँ पारीपट्टि गएर हाले, पारी गएर पनि मलाई त्यही हाल्ने भोलि मात्रै भयो, अरू केही
यो हावादारीमा यो फोक्को पारामा नहिँड्नु होला, मैले त्यही भन्छु। ल देखाइदेऊ क्यामेरा, म फ्रेस हुन गएँ।
दिपु दाइ के भन्न चाहनुहुन्छ?
एकदम आउनै पर्ने ठाउँ हो यो।
हजुर
आज रमाइलो भयो यात्रा पनि, त्यही हो मेरो।
बवाल। ल अनि अङ्कलले के भन्न चाहनुहुन्छ?
ए यो मुस्ताङ भनेको एकदम राम्रो ठाउँ हो होइन।
हजुर
यहाँ हिमाल चाहिँ हेर्नको लागि सबैभन्दा उपयुक्त ठाउँ होइन।
सही हो।
अब अनि पर्यटकीय हिसाबले पनि गन्तव्य होइन, राम्रो गन्तव्य भएको हुनाले हामी चाहिँ जस आइयो 10-12 घन्टा राइड गरेर बाटो चाहिँ राम्रो छ, सब ठिक छ, घुम्नुपर्छ होइन,
हजुर हजुर
घुम्नुपर्छ, लाइफमा इन्जोय हान्नुपर्छ।
सही हो।
इन्जोय गर्नुपर्छ।
सबै ठिकठाक हाल्यो,
त्यही हिसाबमा मेरो चाहिँ अस्ति नै देखिको एउटा सोच थियो, म माथि जान्छु भन्ने
हो
लक गरिदेऊ,
होइन, अर्को
हजुर
तर हामीले चाहिँ
मुस्ताङसम्म जान्छु भन्ने। अहिले चाहिँ हामी कागबेनीमा छौँ,
लक गऱ्यौ।
हजुर
ए स्कुटी गरेको छैन, अब गरौँ न भर्खर।
भोलि त्यसको यात्रा पनि होला।
हजुर
जस ठिक छ, ओके, धन्यवाद।
सही हो गाइज। ल
Thank you so much. सबैजनाले भिडियो हेरिदिनु होला भाइको, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। अर्को के भन्ने
यस्तो भिडियोहरू अझ पनि आउँछन् भोलि पर्सि।
सही हो।
ठिक छ,
त्यही हो गाइज। ल
ल, thanks for watching, सबैजनाले हेरिदिनु होला है।
ल बाई बाई है त गाइज।
ल यहाँ बस्नेले सब्सक्राइब गरेर सबैले हाल्नु दाइको
ल ल।
बाई।
Golden tag.